टेलिग्रामबाट नेपालमा नै पैसा कमाउन सकिन्छ भन्ने कुरा तपाईहरुमध्ये धेरैजनालाई थाहा छैन होला। र अहिलेको समयमा 2025 मा हामीले टेलिग्रामबाट पनि धेरै तरिकाबाट पैसा कमाउन सक्छौँ। जस्तै फर्स्टमा हामीले मोनेटाइज गरेर र मोनेटाइज नगरेर पनि यसबाट हामीले नेपालबाट सजिलै अर्न गर्न सक्छौँ। जोसुकैले पनि गर्न सक्छ हैन। यसमा धेरै टुल्सहरू छन्, त्यसबाट हामीले मोनेटाइज गरेर अर्न गर्न सक्छौँ। जस्तै हामीले मोनेटाइज गर्नका लागि के छ भनेपछि यसमा चाहिँ केही क्राइटेरिया हुन्छ र मोनेटाइज नगरेर पनि यसको मार्फत हामीले धेरै अर्न गर्न सक्छौँ। यदि तपाईँलाई थाहा छैन भनेपछि यो टेलिग्राम कस्तो एप हो भनेपछि यो सोसल मिडिया एप हो, जस्तै हाम्रो मेसेन्जर छ, वाट्सएप छ, यस्तै खालको एप हो। र यसमा पनि हामीले अन्य कुराहरू धेरै टुल्सहरू छन्। अनि त्यसपछि हामीले ग्रुप बनाएर, त्यसपछि च्यानल बनाएर र त्यसपछि अन्य यस्तो बट्सहरूबाट अर्न गर्न सक्छौँ। र यसबाट हामीले कसरी अर्न गर्न सक्छौँ, कसरी पैसा कमाउन सकिन्छ, हामीले कसरी धेरै कमाउन सक्छौँ र यसलाई मोनेटाइज कसरी गरेर अर्न गर्न सकिन्छ भन्ने कुरा आजको भिडियोमा हामी बुझ्नेछौँ। तपाईँले यसभन्दा अगाडि यो एपबारे थाहा पाउनु भएको छैन भनेपछि तपाईँले प्ले स्टोरमा यो सजिलै पाउन सक्नुहुन्छ टेलिग्राम। सो डाउनलोड गरेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सो तपाईँले यसमा टेलिग्राममा च्यानल बनाएर कसरी अर्न गर्न सक्नुहुन्छ र यसै गरी यस मार्फत हामीले कसरी धेरै टुल्सहरूको प्रयोग गरेर पैसा कमाउन सक्छौँ त्यसबारेमा डिस्कस गरौँ। चाहिँ म तपाईँले टेलिग्राममा चाहिँ स्क्रिन सेयर गरेर देखाउने छु र हामीले च्यानल कसरी बनाउन सक्छौँ र अर्निङ कसरी गर्न सक्छौँ भन्ने कुरा। सो सर्वप्रथम यहाँ मेरो टेलिग्राम रहेको छ, यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट, तपाईँकोमा हुन पनि सक्छ अलरेडी नै हैन। सो यसलाई चाहिँ म अहिले यस्तो गरेर यसलाई ओपन गर्छु र यो ओपन गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस देखाउँछ। र तपाईँले यदि यसलाई रजिस्टर गर्नुभएको छैन भने चाहिँ तपाईँले आफ्नो फोन नम्बरबाट नै यसलाई चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ हैन। च्यानल अब आफ्नो एकाउन्ट बनाउन सक्नुहुन्छ आफ्नो फोन नम्बरबाट नै। सो नेपाली फोन नम्बरबाट नै हुन्छ। सो यो माथि यहाँ थ्री डट रहेको छ, यसमा क्लिक गर्छु र यसमा क्लिक गरिसकेपछि यहाँ मेरो अब यो डिटेल देखाउँछ, मेरो पर्सनल एकाउन्ट देखाउँछ र त्यसपछि म यो प्रोफाइलमा क्लिक गर्छु र प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ माथि थ्री डट देखाउँछ, यो थ्री डटमा क्लिक गर्छु र त्यसपछि यहाँ के भनेको छ भनेपछि एडिट इन्फो भनेको छ। त्यसपछि यहाँ कुरा भनेको छ, म एडिट इन्फोमा क्लिक गर्छु र त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ your channel भनेको छ, यो हेर्न सक्नुहुन्छ, यहाँ your channel भनेको छ, यहाँ पर्सनल च्यानल भनेको छ। जस्तै यहाँ मैले चाहिँ अलरेडी नै एउटा च्यानल बनाइसकेको छु, मलाई थाहा एड भन्ने अप्सन छ, यसमा जान्छु भनेपछि यहाँ मेरो कक ब्रदर टेक इन्फो भन्ने अलरेडी नै मैले च्यानल बनाइसकेको छु। यदि तपाईँले बनाउनु भएको छैन भने बनाउनु होला, यसबाट बनाउन सक्नुहुन्छ र यहाँ क्रिएट च्यानल गरेर पब्लिक च्यानल बनाउन सक्नुहुन्छ। तपाईँले पर्सनल च्यानल पनि बनाउन सक्नुहुन्छ, तर पब्लिक बनाउँदा धेरै बेटर हुन्छ। र त्यसपछि म ब्याक गर्छु, म तपाईँले अब यो च्यानलमा लगेर देखाउँछु। मेरो च्यानलको नाम रहेको छ कक ब्रदर टेक इन्फो, तपाईँ जोडिनु भएको छैन भने जोडिनु होला, लिङ्क तल राखिदिएको छ। र यो रहेको छ मेरो च्यानल, यसमा चाहिँ लगभग अहिले 2.1K subscriber रहेको छन् र यसमा चाहिँ मैले यस्तै लिङ्क्सहरू त्यस्तो अनि त्यसपछि अर्निङ एप्सको लिङ्कहरू यताउता युट्युबको लिङ्क्सहरू सेयर गर्छु। र यसमा म अब यो प्रोफाइलमा क्लिक गर्छु र त्यसपछि यो माथि थ्री डट रहेको छ, थ्री डटमा क्लिक गर्छु र त्यसपछि यहाँ स्ट्याटिस्टिक्स भनेको छ, हेर्न सक्नुहुन्छ, स्ट्याटिस्टिक्समा क्लिक गर्छु र अब यसबाट मैले कसरी अन गरेको छु, कसरी गर्न सकिन्छ भन्ने कुरा हामी हेर्छौँ। अनि त्यसपछि यो स्ट्याटिस्टिक्समा तपाईँले अब सबै कुरा देख्न सक्नुहुन्छ, यो अब फलोवर कति के भयो के भयो भन्ने कुरा देखाउँछ यहाँ हैन। र त्यसपछि कन्टेन्ट सेयर गरेको कुरा देखायो, त्यसपछि यहाँ बुस्ट देखायो र यहाँ तल रहेको छ यो मोनिटाइजेसन सेक्सन, यो अन्तिममा यो मोनिटाइज सेक्सनमा क्लिक गर्छु र त्यसपछि यहाँ एड रिवार्ड भनेको छ, यसमा पनि हामीले एड रेभेन्यूको माध्यमबाट अन गर्न सक्छौँ। र त्यस्तै गर्दै यहाँ रिवार्ड ओभर you भनेको छ, त्यस्तै गर्दै यहाँ हेर्न सक्नुहुन्छ एभाइलेबल रिवार्डहरू अहिले मेरोमा चाहिँ 0.306 यो चाहिँ टोन रहेको छ, यसमा चाहिँ टोनमा अर्निङ हुन्छ हैन। यो ब्लक चेन हो एउटा, मतलब क्रिप्टोकै एउटा चाहिँ पार्ट हो हैन, क्रिप्टो करेन्सी हो एउटा टोन। र यो टोनको प्राइस 0.3 छ मेरोमा भनेपछि 1 USDT भएको छ, 0.3बाट कन्भर्ट भएर हैन। यो छ, यसबाट अन गर्न सक्यो एड्सबाट, तपाईँको च्यानलमा एड्स चल्छ। र त्यसपछि यहाँ तल अन स्टार्स भनेको छ, यसमा क्लिक गरेर तपाईँले स्टारको माध्यमबाट पनि अन गर्न सक्नुहुन्छ। जस्तै यहाँ एफिलिएट पार्टनर भनेको छ, तपाईँले जस्तै यहाँ रिलेबल, ट्रान्सप्यारेन्ट, सिम्पल यो कुराहरू देखाएको छ। र त्यसपछि यहाँ तल यिनीहरू जुन छन् यो एफिलिएट प्रोग्राम छ, यी तल तल देखाइरहेको छ प्रोग्रामहरू, यसमा क्लिक गरेर जोइन गरेर तपाईँले 10% रेभेन्यू चाहिँ यहाँ अन गर्न सक्नुहुन्छ भनेको छ, हेर्न सक्नुहुन्छ 6 मन्थ। जस्तै म यो जोइनमा क्लिक गरेँ भने चाहिँ यो कपी लिङ्क गरेर मैले आफ्नो ग्रुपमा सेयर गरेँ भनेपछि यसबाट पनि अन गर्न सक्छु भने हो। र यसरी अन गर्न सकिन्छ र यो टोनबाट गर्न सकिन्छ। र यसको लागि क्राइटेरिया के हुन्छ भनेपछि यसमा मोनिटाइज गर्नका लागि तपाईँले च्यानल 1K subscriber चाहिँ पुर्याउन पर्छ हैन आफ्नो टेलिग्राम च्यानलमा। सो 1K subscriber पुऱ्यायो भने हुन्छ। अनि तपाईँले बिना मोनिटाइजेसन नै अन गर्नका लागि चाहिँ टेलिग्राम बट्सहरू यति धेरै छन्। जस्तै मैले यो पिन म्यासेजमा तपाईँले यो जानुभयो भनेपछि तपाईँले यति धेरै बट्सहरू पाउन सक्नुहुन्छ र अन्य अर्निङ एपको लिङ्क पनि पाउन सक्नुहुन्छ, तिनीहरूबाट अन गर्न सकिन्छ। जस्तै यहीँ तपाईँले ह्यामस्टर कम्ब्याट भन्ने सुन्नुभएको होला, त्यो पनि एउटा टेलिग्राम अर्निङ बट थियो, त्यसबाट मान्छेले धेरैले अन गरिसकेका छन्। जस्तै यहाँ तल मैले यो ह्यामस्टर कम्ब्याट, ब्लम यस्तो खालको यी टेलिग्राम बट्सहरू हुन्, मिनी गेमहरू हुन्, यिनीहरूबाट खेलेर माइनिङ गरेर तपाईँले अर्निङ गर्न सकिन्छ हैन, यिनीहरूबाट गर्न सकिन्छ। सो त्यस्तो छ। अनि त्यसपछि यहाँ धेरै कुराहरू राखेको छु मैले, यहाँ हेर्न सक्नुहुन्छ।
र त्यसै गर्दै यसमा अन्य कुराहरू पनि धेरै बट्सहरू छन्, तपाईँले सर्च गर्नुभयो भने यहाँ पाउन सक्नुहुन्छ। अनि त्यसपछि यहाँ अर्को के छ भनेपछि यहाँ वालेट, अब तपाईँले यसबाट कमाइ भएको पैसालाई तपाईँले कसरी चाहिँ वालेटमा लिन सक्नुहुन्छ, विथड्र कसरी गर्न सक्नुहुन्छ भन्ने हो। त्यसको लागि यो मेरो च्यानल रहेको छ, यसमा चाहिँ अब यो ठिक छ, यसमा अन भएको छ र यो म थ्री डटमा क्लिक गरेर यहाँ चाहिँ वालेट भनेको छ, यसमा क्लिक गर्छु र यसमा क्लिक गरेपछि यहाँ वालेट खुल्छ, यहाँ भिजिबल हुन्छ हैन, हामीले कति अर्न गरेका छौँ, कति अर्निङ भएको छ भन्ने कुरा। जस्तै यहाँ मेरो टोन स्पेस चाहिँ $0.73 रहेछ हैन। सो यो चाहिँ मैले यो डक्सहरूबाट 0.71 रहेछ र त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ, अलि तल यहाँ स्टेक टोन भनेको छ र यसलाई चाहिँ हामीले अब यसमा आउँछ। जस्तै हाम्रो च्यानलमा चाहिँ लगभग 3 टोन जति भयो भने चाहिँ यसमा चाहिँ विथड्र गर्न मिल्छ र यसलाई चाहिँ यहाँ सेन्ड गरेर अथवा स्वाप गरेर हामीले चाहिँ अन गर्न सक्छौँ। जस्तै यो सेन्ड भनेको छ टोकन र त्यसै गर्दै यो जस्तै यहाँ छ, यसमा क्लिक गर्छु र त्यसपछि वालेटमा क्लिक गर्छु भनेपछि यहाँ तल के देखाउँछ भनेपछि यहाँ हामीले एक्सचेन्ज गर्न मिल्छ क्या। जस्तै यो स्वाप भनेको छ, स्वापमा क्लिक गरेर तपाईँले एक्सचेन्जेस मार्फत चाहिँ आफ्नो उमा लिन सक्नुहुन्छ, वालेटमा, आफ्नो नेपाली वालेटमा पनि लिन सकिन्छ यस्तो खालको हैन। यसलाई चाहिँ एक्सचेन्जेस मार्फत लिन सकिन्छ। सो तपाईँले त्यसरी अन गर्न सक्नुहुन्छ। यस्तै यहाँ धेरै कुराहरू छन्, यहाँ यो च्यानलहरू धेरै छन् हैन, जस मार्फत अन गर्न सकिन्छ। सबभन्दा ठुलो कुरो भनेको तपाईँले टेलिग्राम च्यानल बनाउन सक्नुहुन्छ र त्यसबाट एड्सको माध्यमबाट अन गर्न सक्नुहुन्छ। यहाँ तल एड्स चल्छ। जस्तै म यो अर्को च्यानलमा गएँ भनेपछि जस्तै यो च्यानल रहेको छ, यसमा तल्लोमा जान्छु भनेपछि यहाँ चाहिँ एड्स चलिरहेको हुन्छ। जस्तै यहाँ एडी देखाएको चाहिँ हेर्न सक्नुहुन्छ र यो चाहिँ एड चलिरहेको छ, यसबाट अर्निङ हुन्छ हैन। सो यो चाहिँ 1000 सब्सक्राइबर पुरा हुनुपर्छ। अनि त्यसै गर्दै अन्य कुराहरू अन गर्नका लागि यो टेलिग्राम बट्सहरू छन्, यहाँ धेरै कुराहरू यिनीहरूबाट अन गर्न सकिन्छ। जस्तै तपाईँ मेरो टेलिग्राममा जोइन हुनुभएको छैन हुनुहोला र यो पिन मेसेजको पनि चेक गर्नुहोला र मैले यहाँ धेरै अर्निङ एप्सको लिङ्क पनि राखिदिएको हुन्छु, त्यो पनि चेक गर्नुहोला। अनि त्यसपछि एउटा अर्को ठुलो सबभन्दा ठुलो अर्निङ गर्ने माध्यम भनेको यदि तपाईँ अब ग्रुप छ, तपाईँको स्कुलको ग्रुप, क्लासको ग्रुप छ भनेपछि तपाईँ मेसेन्जरमा बनाउनु भएको छ, वाट्सएपमा यस्तो ग्रुप छ भनेपछि टेलिग्राममा ग्रुप बनाउनु होला है त। ग्रुप बनाएर अथवा त्यस्तो खालको तपाईँले यो च्यानल पनि बनाउन सक्नुहुन्छ। त्यसबाट अब नोट्सहरू, पिडिएफहरू प्रोभाइड गर्ने, गफ गर्ने, त्यस्तो अरू ठाउँमा गफ गर्नुभन्दा यो टेलिग्राममा तपाईँले एकदम राम्रो हुन्छ। जस्तै यो मेरो coke brother take info chat भन्ने यो ग्रुप मैले बनाएको थिएँ यसबाट हैन। जस्तै यस्तै ग्रुप बनाएर तपाईँले पनि यसबाट पनि अन गर्न सक्नुहुन्छ क्या, यस्तै च्यानल जस्तै बनाएर अथवा ग्रुप बनाएर हैन। सो त्यसबाट अन गर्न सकिन्छ। जस्तै म तपाईँले यो ग्रुप देखाउँछु है त, तपाईँले यो मेरो रहेको छ, यो मेरो कोक ब्रदर टेक इन्फो भन्ने च्याट्स रहेको छ, यसबाट जोसुकैले पनि म्यासेज गर्न सक्छ, पठाउन सक्छ हैन। अनि यस्तो कुराहरूले चाहिँ के हुन्छ भनेपछि तपाईँले ग्रुप बनाउनु भयो भनेपछि त्यसबाट अब मेम्बरहरू जोइन भएपछि तिनीहरूबाट अर्निङ गर्न सकिन्छ। जस्तै थ्री डटमा क्लिक गर्छु र यहाँ स्ट्याटिस्टिक्स रहेको छ, यसमा क्लिक गरेर अब यहाँ हेर्न सक्नुहुन्छ हैन, मोनिटाइजेसन पनि गर्न सक्नुहुन्छ तपाईँको यो लेभल पुरा भयो भनेपछि। र त्यसपछि अनि अर्को कुरो के छ भनेपछि जस्तै म यो आफ्नो च्यानलमा जान्छु, च्यानलमा गएर यो माथि रहेको छ यसमा क्लिक गर्छु र यहाँ स्टार लाइभ स्ट्रिम भनेको छ, यो लाइभ स्ट्रिमको माध्यमबाट पनि तपाईँले अन गर्न सक्नुहुन्छ। जस्तै यो पर्सनल स्टार लाइभ स्ट्रिम भनेको छ, यसमा र यसमा चुज गरेर लाइभ स्ट्रिम गरेर पनि अन गर्न सकिन्छ हैन। सो यो तरिकाहरू छन् र टेलिग्राम बट्सहरू पनि बाट गर्न सकिन्छ र यसमा अन्य पनि बट्सहरू हुन्छन्, म बेला बेलामा आइरहेको छन्, ती कुराहरू म तपाईँले टेलिग्राम च्यानलमा बताइरहेको छु। सो त्यहाँ चाहिँ जोइन हुनुहोला र तपाईँले यो तरिकाबाट टेलिग्रामबाट मजाले अन गर्न सक्नुहुन्छ नेपालबाट नै हैन। सो तपाईँले यो तरिकाबाट नेपालबाट नै टेलिग्रामबाट अन गर्न सक्नुहुन्छ, च्यानल बनाएर अथवा च्यानललाई मोनिटाइज गरेर र अन्य बट्सहरूको युज गरेर त्यसपछि लाइभ स्ट्रिम गरेर यस्तो खालको ग्रुप्सहरू, च्याट्स ग्रुपहरू, यस्तो च्यानलहरू बनाएर अन गर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ के लाग्छ, कस्तो लाग्छ यो भिडियोबारे भन्नुहोला, कमेन्ट चाहिँ गर्नुहोला र तपाईँ पनि अन गर्न चाहनुहुन्छ भनेपछि चाहिँ जोडिहाल्नु होला यो टेलिग्राम च्यानलमा मेरो। त्यहाँ चाहिँ तपाईँले धेरै अर्निङ एप्सको लिङ्क अथवा अन्य कुराहरू पाउन सक्नुहुन्छ हैन। सो तपाईँले यसलाई विथड्र गर्ने तरिका चाहिँ म अलिकति ब्यालेन्स धेरै भयो भने भन्छु, हामीले आफ्नै ब्यालेन्स आफ्नो ई सेवासम्म, ब्याङ्कसम्म, खल्तीसम्म गर्न सक्छौँ हैन। यसबाट कमाएको पैसा हामीले एक्सचेन्जेस मार्फत चाहिँ लिन पर्ने हुन्छ र पेपल मार्फत पनि लिन सक्छौँ र पेपल मार्फत हेल्पफुल हुन्छ हामीले लिनका लागि हाम्रो ब्याङ्क एकाउन्टसम्म। सो त्यो तरिका छँदैछ, अहिले बिस्तारै गरौँला र तपाईँले यो तरिकाबाट अन गर्न सक्नुहुन्छ। तपाईँले के लाग्छ कमेन्ट चाहिँ गर्नुहोला, बाँकी चाहिँ अर्को भिडियोमा डिस्कस गरौँला। आजको लागि यति नै।